हेलो एभ्रिवन, आजको यो भिडियोमा हामीले क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट सिक्नेछौँ। क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट ग्रेड 12 को बोर्ड एक्जाममा 8 मार्क्समा आइदिन सक्छ। अब यो क्यास फ्लो स्टेटमेन्ट खास गरी एकदम इम्पोर्टेन्ट हो है, ग्रेड 12 का लागि बोर्ड एक्जाममा 8 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो। अब यो क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट राम्रोसँग बुझ्नका लागि मेरो युट्युब च्यानलको प्लेलिस्टमा गएर मैले क्यास फ्लो स्टेटमेन्टको 3वटा भिडियो अलरेडी हालेको छु। त्यहाँ भिडियो 1, भिडियो 2 र भिडियो 3 गरेर यी तीनटा भिडियो राम्रोसँग स्टडी गर्नुभयो भने त्यसपछि क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट राम्रोसँग बुझ्नुहुनेछ। अब हामीले क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट सुरु गरौँ। क्यास फ्लो मेथड वा क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट हामीले सुरु गर्नुभन्दा पहिला के बुझौँ भने हामीले अलरेडी सिकिसकेका छौँ क्यास फ्लो स्टेटमेन्टमा तीनवटा एक्टिभिटिज हुन्छन्। एउटा cash flow from operating activities, अर्को cash flow from investing activities र cash flow from financing activities. Indirect मेथडमा के हुन्छ भने cash flow from investing activities पहिला जस्तै हुन्छ, कुनै चेन्ज आउँदैन। Cash flow from financing activities पहिला जस्तै हुन्छ, कुनै चेन्ज आउँदैन। यो क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट हामीले सिक्दाखेरि मात्र चेन्ज केमा आउँछ भने cash flow from operating activities. सुरुमा जुन हामीले एक्टिभिटी निकाल्ने गरेका छौँ, जुन एक्टिभिटी सिक्ने गरेका छौँ, cash flow from operating activities मात्र चेन्ज हुनेछ। यो पछिको इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिज पहिला जस्तै डाइरेक्ट मेथड जस्तै हुन्छ। अब यो क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट हामीले एकचोटि सिकौँ। खास गरी यसमा सिक्नुपर्छ के कुरा मात्र भने यो cash flow from operating activities मात्रै सिक्नुपर्ने हुन्छ। पहिला यसको फर्मेटको बारेमा, यो अपरेटिङ एक्टिभिटिजको बारेमा राम्रोसँग बुझौँ। त्यसपछि एउटा क्वेसन हामीले सल्भ गर्नेछौँ यो इन्डाइरेक्ट मेथडबाट। अब ल हेरौँ, सबभन्दा पहिला यो क्यास फ्लो स्टेटमेन्ट लेख्छौँ, अन्डर इन्डाइरेक्ट मेथड लेख्छौँ। यहाँ अमाउन्टमा गएर डिटेल र टोटल लेख्छौँ। तपाईहरुलाई मन लाग्छ भने दुईटा अमाउन्टकै कलम बनाउँदा हुन्छ, यो डिटेल र टोटल नलेखेर अमाउन्ट र अमाउन्ट गरेर दुईटा कलम बनाउँदा पनि भयो। अब सुरुमा लेख्छौँ cash flow from operating activities. हो, यही अपरेटिङ एक्टिभिटी मात्र चेन्ज हुन्छ इन्डाइरेक्ट मेथडमा, यहाँदेखि यहाँसम्मको कुरा चेन्ज हुने हो। इन्भेस्टिङ र फाइनान्सिङ डाइरेक्ट मेथड जस्तै रहनेछ। ल, cash flow from operating activities लेखिसकेपछि सबभन्दा सुरुमा हामीले लेख्छौँ नेट प्रफिट। प्रफिटलाई इन्कम पनि भनिन्छ, भनेपछि नेट प्रफिटको सट्टामा नेट इन्कम पनि हाम्रो क्वेसनमा दिन सकिन्छ। हामीले सबभन्दा पहिला नेट प्रफिट वा नेट इन्कम खोजेर त्यसको पैसालाई यहाँ टोटलवाला कलममा लेखिदिन्छौँ। यो नेट प्रफिटमा हामीले गर्छौँ के भने non operating and non cash expenses and लसेजलाई add गर्छौँ, नन अपरेटिङ इन्कम्स एन्ड गेन्सलाई लेस गर्छौँ। हेरौँ है, उल्टो कुरा छ, एक्सपेन्सेज र लसेजलाई जोड्छौँ, इन्कम र गेनलाई घटाउँछौँ। याद राख्नुहोस्, एक्सपेन्सेज र लसेज, कस्ता एक्सपेन्सेज र losses? Non operating and non cash expenses र लसेजलाई जोड्ने, नन अपरेटिङ इन्कम्स र गेन्सलाई घटाउने। हेरौँ त, non operating and non cash expenses and losses भित्र कस्ता कुराहरू पर्दछन् सिकौँ। डिप्रिसिएसन भनेको अफकोर्स घाटा हो, डेप्रिसिएसन यहाँ लेख्छौँ। डेप्रिसिएसन मात्रै नभनेर डेप्रिसिएसन अन फिक्स्ड एसेट वा depreciation on land, depreciation on building, depreciation on machinery, depreciation on furniture, यस्ता कुराहरू दिन सक्छ। त्यो कुरालाई हामी एडमा लेख्छौँ। यस्तै गरी यो इन्ट्यान्जिबल वा फिक्टिसियस एसेटको पछाडि रिटर्न अफ दियो भने हामीले यही लेख्छौँ। इन्ट्यान्जिबल एसेट के के हुन् मैले यहाँ लेखेर राखेको छु, तपाईहरुले एकचोटि हेर्नुस्। इन्ट्यान्जिबल एसेटहरू हुन् goodwill, patent, copyright, ट्रेडमार्क, डिजाइन र फ्रेन्चाइज एग्रिमेन्ट। इन्ट्यान्जिबल एसेट भन्नाले यति कुरा। यो इन्ट्यान्जिबल एसेटहरूको पछाडि यदि रिटर्न अफ वर्ड दियो भने हो त्यसलाई पनि हामीले एडमा लेख्नेछौँ। त्यो भनेको नन अपरेटिङ एक्सपेन्सेस एन्ड लसेजमा पर्न जान्छ। जस्तै के भन्ला, गुडविल रिटर्न अफ भन्ला, पेटेन्ट रिटर्न अफ भन्ला वा कपिराइट रिटर्न अफ भन्ला। रिटर्न अफको अर्को नाम अमोर्टाइजेसन पनि हुन सक्छ, याद राख्नुस्। रिटर्न अफको अर्को नाम अमोर्टाइजेसन। म एकचोटिलाई यहाँ स्पेलिङ लेखिदिउँ अमोर्टाइजेसनको। अमोर्टाइजेसन बेला बेला जेडको ठाउँमा एस पनि राख्न सकिन्छ। अब रिटर्न अफको अर्को नाम अमोर्टाइजेसन पनि हो। म फेरि फर्मेटतिर एकचोटिलाई जाउँ। यहाँ इन्ट्यान्जिबल एसेटहरूको पछाडि यदि रिटर्न अफ दियो भने यही ठाउँमा लेख्छौँ, भनेको एडवाला ठाउँमा लेख्छौँ। जस्तै गुडविल रिटर्न अफ दियो भने हामीले गुडविल रिटर्न अफ लेख्छौँ, पैसा यहाँ लेख्छौँ। पेटेन्ट रिटर्न अफ दियो भने यहाँ लेख्छौँ पेटेन्ट रिटर्न अफ, पैसा यहाँ लेख्छौँ। हो, इन्ट्यान्जिबल एसेटमा जे जे कुराहरू पर्दछन् यी कुराहरूको पछाडि यदि रिटर्न अफ नाम दियो भने हो हामीले यही लेख्नुपर्ने हुन्छ। गुडविल रिटर्न अफ वा पेटेन्ट रिटर्न अफ यसरी लेख्छौँ। त्यस्तै गरी फिक्टिसियस एसेटको पछाडि पनि रिटर्न अफ नाम दियो भने यही लेख्नुपर्ने हुन्छ। फिक्टिसियस एसेटभित्र यस्ता कुराहरू पर्दछन्: preliminary expenses, underwriting commission, brokerage commission, discount on issue of share, discount on issue of debenture. हो, यस्ता कुराहरूको पछाडि पनि यदि रिटर्न अफ लेखेर दियो भने, र तपाईहरुलाई थाहा छ रिटर्न अफको अर्को नाम अमोर्टाइजेसन पनि हुन सक्छ, यी कुराहरूको पछाडि रिटर्न अफ दियो भने हामीले यही एड भन्ने ठाउँमा लगेर लेख्छौँ। जस्तै प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ दियो भने यही एड गर्छौँ, under writing commission return off दियो भने यही लेख्छौँ। जे होस्, इन्ट्यान्जिबल एसेट के के हो तपाईहरुले यो लेखेर राख्नुहोला, याद गर्नुहोला। इन्ट्यान्जिबल एसेट जे जे हुन् र फिक्टिसियस एसेट जे जे हुन् यिनीहरूको पछाडि यदि रिटर्न अफ नाम दियो भने एड भन्ने ठाउँमा यो एडमा गएर लेख्नुहोला, non operating and non cash expenses and losses topic भित्र राख्नुहोला। अब यो कुरालाई म अर्को तरिकाले बुझाइदिउँ कि त नाम दिनेछ डाइरेक्ट गुडविल रिटर्न अफ वा पेटेन्ट रिटर्न अफ वा कपिराइट रिटर्न अफ, त्यस्तै गरी यहाँबाट पनि प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ यस्तो नाम दिनु पर्यो कि त त्यो नामै दियो गुडविल रिटर्न अफ भने डाइरेक्ट लगेर हामीले एडमा लेखिदिन्छौँ यहाँ। तर कहिलेकाहीँ के देला भने यसरी यो इन्ट्यान्जिबल एसेटमा पर्ने कुरा जस्तै गुडविल, फिक्टिसियस एसेटमा पर्ने कुरा जस्तै प्रिलिमिनरी एक्सपेन्स यहाँ देला अनि दुईटा वर्ष दिनेछ, यहाँ 2080 साल, यहाँ 2081 साल। यदि यस्तो दियो भने कन्फर्म रूपमा पैसा घटेकै दिनेछ, याद राख्नुहोस्, घटेको पैसा हो। जति रुपैयाँले घटेको छ यो गुडविल, यो इन्ट्यान्जिबल एसेटहरू र फिक्टिसियस एसेटहरू यदि घटेको दियो भने त्यसको नाम दिनुहोला रिटर्न अफ, घटेकै दिनेछ है, याद राख्नुहोस्। अब जस्तै गुडविल 50,000बाट 40,000मा झरेको छ, यसको नाम हामीले लेख्नेछौँ के त भने गुडविल रिटर्न अफ कति रुपैयाँ, कतिले झरेको छ, 10,000ले कम भएको छ। 50,000बाट 40,000मा झर्दा 10,000ले कम भएको छ। नाम हामीले के दिनेछौँ, गुडविल मात्रै, गुडविल लेख्न पाइँदैन नि, गुडविल रिटर्न अफ लेख्नुहोला र कहाँ लेख्नुहोला, यहाँ एडमा, यो एड भन्ने ठाउँमा गएर गुडविल रिटर्न अफ 10,000 लेख्नुहोला। बुझौँ, फेरि बुझौँ, यी कुरा इन्ट्यान्जिबल एसेट जति पनि छन् र फिक्टिसियस एसेट जति पनि छन् यिनीहरूको पछाडि यदि रिटर्न अफ तोकेरै दियो वर्ड भने त्यो कुरा डाइरेक्ट यहाँ लेखिदिन्छौँ, पैसा यो डिटेलमा लेखिदिन्छौँ। तर केही गरी यसरी दियो, दुईटा वर्षमा दियो भने कन्फर्म यो इन्ट्यान्जिबल एसेटका कुरा र फिक्टिसियस एसेटका कुराहरू घटेकै दिनेछ, एक वर्षबाट अर्को वर्षमा जाँदा घटेको दिनेछ।
त्यस्तोलाई नाम दिनुहोला गुडविल रिटर्न अफ। यो गुडविल छ भने। प्रिलिमिनरी एक्सपेन्सेस यदि घट्यो भने नाम के दिनेछौँ? प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भनेर नाम दिनेछौँ। प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ कति रुपियाँले घट्यो? 70,000बाट 65,000मा झर्दा 5,000ले घट्यो। हो, यस्तो बेलामा हामीले यो गुडविल रिटर्न अफ, यो प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ, यो दुइटैलाई कहाँ लेख्छौँ भने यहाँ एडमा गएर लेख्छौँ। Goodwill return off 10,000, preliminary expenses return off भनेर 5,000 यहाँ एडमा लेख्नेछौँ। यो कुरा बुझ्नुभयो होला। यो इन्टेन्जिबल एसेट र फिक्टिसियस एसेट यी कुराहरू डाइरेक्ट रिटर्न अफ लेखेर दियो भने डाइरेक्ट एडमा त्यो पैसा लेखिदिनु होला। तर यिनीहरूको पछाडि रिटर्न अफ नदिएर छुट्टै दुईटा वर्ष छुट्याएर दियो भने पहिलो वर्षभन्दा दोस्रो वर्षमा पैसा घटेको नै दिनेछ। त्यो घटेको कुरालाई नाम दिनुहोला गुडविल रिटर्न अफ वा प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ। केही गरी पेटेन्ट दियो र पहिलो वर्षभन्दा अर्को वर्षमा घटेको दियो भने नाम दिनुहुनेछ के त भने पेटेन्ट रिटर्न अफ। र पैसा कति लेख्नुहोला? दुईटा इयरको बीचको डिफरेन्स जतिले घटेको हो त्यो पैसा, जसरी यहाँ 10,000 यो 5,000 लेखे जस्तै गरी, र त्यसलाई एडमा राख्नुहोला। ओके, यहाँ अर्को कुरा के बुझ्नु पर्यो भने डेप्रिसिएसन बुझ्यौँ, इन्टेन्जिबल वा फिक्टिसियस एसेटको पछाडि रिटर्न अफ दियो भने यहाँ लेख्छौँ, बुझ्यौँ। अर्को कुरा लेख्नुहोला लस अन सेल अफ जेसुकै भन्नुहोस्, loss on sale of fixed asset, loss on sale of furniture, loss on sale of investment, loss on sale of जेसुकै भन्नुहोस् यहाँ लगेर राख्नुहोला। कहिलेकाहीँ के हुन्छ भने फिक्स्ड एसेटहरू जस्तै ल्यान्ड, बिल्डिङ, फर्निचरहरू बेच्ने बेलामा हामीलाई घाटा हुन्छ बेच्ने बेलामा, हो त्यो घाटालाई यहाँ लेख्नुहोला एडमा। त्यस्तै गरी रिडेम्पसनको बेलाको प्रिमियम भनेको घाटा हो, रिडेम्पसन बेलाको प्रिमियम घाटा हो, यहाँ एडमा लेख्नुहोला। Premium on redemption of debenture केही गरी दियो क्वेसनमा भने त्यो भनेको घाटा हो, रिडेम्पसन बेलाको प्रिमियम भनेको घाटा हो, यहाँ एडमा राख्नुहोला। र अरू पनि यदि नन अपरेटिङ एक्सपेन्सेस र लसेज दियो भने यहाँ लेख्नुहोला। धेरै जसो केसमा यो 1 2 3 4 वटा कुरा बुझेपछि एनफ हुन्छ। अनि अब यहाँदेखि यो पैसा जति पनि एडमा जाने पैसाहरू लेखेका छौँ यो सब पैसालाई जोडेर यहाँ लेखिदिन्छौँ। अनि माथिको यो नेट प्रफिट वा प्रफिटको अर्को नाम इन्कम पनि हुन्छ, नेट प्रफिट र यो पैसालाई जोडेर यहाँ लेखिदिन्छौँ। यो दुईटालाई जोडेर जुन पैसा आएको हो त्यसको नाम हामीले केही पनि दिँदैनौँ, यतिकै पैसा यहाँ लेख्छौँ। अब के लेस गर्नु पर्यो? Non operating incomes and gains के के पर्दछ? डिभिडेन्ड रिसिभ्ड वा इन्ट्रेस्ट रिसिभ्ड। याद राखौँ यो डिभिडेन्ड रिसिभ्ड हो, पेड होइन। पेड दिने हो भने, डिभिडेन्ड पेड दिने हो भने फाइनान्सिङ एक्टिभिटीमा हामीले लेख्ने गर्छौँ, तपाईहरुलाई याद छ। डिभिडेन्ड रिसिभ्ड वा इन्ट्रेस्ट रिसिभ्ड यहाँ लेख्छौँ, रिसिभ्ड भन्नाले इन्कम हो, त्यही भएर यहाँ हेर्नुहोस् लस अन सेल अफ कुनै कुरा भन्यो भने एड गर्छौँ, तर गेन अन सेल अफ कुनै कुरा भन्यो भने यहाँ लेसमा लेख्छौँ। यो टपिक लेख्नुपर्छ नि, add non operating and non cash expenses and losses, यो टपिक लेख्नुपर्छ अनि यो भित्रको पर्ने कुराहरू यहाँ लेख्छौँ। त्यस्तै लेसमा non operating incomes and gains भन्ने टपिक चाहिँ राख्नुपर्छ अनि यी कुराहरू लेख्नुपर्छ। मेसिनहरू, फर्निचरहरू बेच्ने बेलामा कहिलेकाहीँ नाफा पनि हुन सक्छ, नाफा भयो भने यहाँ लेख्छौँ यो लेसमा gain on sale of furniture, gain on sale of machinery, जति गेन भएको हुन्छ त्यो यहाँ लेख्छौँ। एप्रिसिएसन भनेको नाफा हो, यहाँ एडमा लेख्छौँ। Appreciation on land, appreciation on building, यस्ता कुराहरू। हामीले अघि के सिक्यौँ? रिडेम्पसन बेलाको प्रिमियम भनेको घाटा हो, त्यही भएर एड गर्छौँ, तर रिडेम्पसन बेलाको डिस्काउन्ट भनेको नाफा हो, लेसमा लेख्छौँ। र यहाँ अरू पनि नन अपरेटिङ इन्कम र गेन दियो भने त्यो पनि यहाँ लेख्छौँ। अरू अरू धेरै जसो केसमा दिँदैन, यही 1 2 3 4 वटा कुरा याद राख्नुभयो भने एनफ हुन्छ। अब यो लेसवाला कुरा यहाँदेखि यहाँसम्मको कुरालाई जोडेर यो टोटलवाला कलममा यहाँ राख्छौँ अनि यहाँ जुन पैसा आएको थियो यो पैसाबाट यो पैसालाई के गर्छौँ? लेस गर्छौँ। यो पैसाबाट यो पैसालाई लेस गरेर जे आउँछ त्यसको नाम दिन्छौँ फन्ड्स फ्रम अपरेसन।
यो फन्ड्स फ्रम अपरेसनमा तपाईहरुले दुईटा कुरा याद राख्नुहोला। दुईटा कुरा के के? करेन्ट एसेट र करेन्ट लायबिलिटिज, यी दुईटा कुरा याद राख्नुहोला। करेन्ट एसेट यी कुराहरू हुन्, करेन्ट एसेट्स याद राख्नुहोला। डेटर्स, रिसिभेबल्स, रिसिभेबल भन्नाले अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल जस्ता कुराहरू। क्लोजिङ स्टक वा क्लोजिङ इन्भेन्ट्री वा मात्र स्टक वा मात्र इन्भेन्ट्री, यो भनेको करेन्ट एसेट हो। प्रिपेड एक्सपेन्स, आउटस्ट्यान्डिङ इन्कम, यी कुराहरू हुन् करेन्ट एसेट्स, यी कुरा याद राख्नुहोला। त्यस्तै गरी करेन्ट लायबिलिटिज पनि याद राख्नुहोला। क्रेडिटर्स, पेबल्स, ब्याङ्क ओभरड्राफ्ट जसलाई मात्र ओभरड्राफ्ट पनि भन्न सकिन्छ, outstanding expense, advance income. Advance expenses current asset, तर advance income current liability. Outstanding expense current liability, तर आउटस्ट्यान्डिङ इन्कम करेन्ट एसेट। यी करेन्ट एसेट र यी करेन्ट लायबिलिटिज याद राख्नुहोला। र तपाईहरूले क्यास फ्लोकै भिडियो 1, 2, 3 हरूमा के पढिसक्नु भएको छ भने एसेटहरू इन्क्रिज हुँदा माइनस गर्छौं, डिक्रिज हुँदा प्लस गर्छौं। एसेट इन्क्रिज हुँदा माइनस, डिक्रिज हुँदा प्लस, लायबिलिटी इन्क्रिज हुँदा प्लस, डिक्रिज हुँदा माइनस हामीले गर्छौं। यी करेन्ट एसेट, यी करेन्ट लायबिलिटी याद राख्नुहोला। अहिलेलाई यो स्क्रिनसट गरेर राख्नुहोस् वा बेटर त हुन्छ कपीमा सारेर राख्नुहोस्। अब यो फन्ड्स फ्रम अपरेसन आइसकेपछि यो ठाउँमा के के काम गर्छौं भने करेन्ट एसेट र करेन्ट लायबिलिटीका काम गर्छौं। याद राख्नुहोस्, मैले यहाँ करेन्ट एसेटमा क्यास र ब्याङ्क भन्ने कुरा लेखेको छैन। क्यास र ब्याङ्क पनि करेन्ट एसेट हो, तर मैले किन लेखिनँ? किनभने क्यास र ब्याङ्क कहाँ काम लाग्छ तपाईहरूले पहिला पढिसक्नु भएको छ। क्यास वा ब्याङ्कलाई त हामीले सबभन्दा लास्टतिर के गर्छौँ भन्दाखेरि लास्ट र सेकेन्ड लास्ट लाइनमा लेख्छौँ। त्यो फाइनेन्सिङ एक्टिभिटी पनि सकिसकेपछि एड ओपनिङ क्यास भनेर लेख्छौँ अनि एन्सर आउँछ क्लोजिङ क्यास सबभन्दा लास्टमा। त्यो भएर मैले क्यास र ब्याङ्क यहाँ लेखिनँ। अरू करेन्ट एसेटहरू याद राख्नु होला यहाँका लागि, अरू करेन्ट लायबिलिटिज याद राख्नु पर्यो। करेन्ट एसेट सबै याद राख्नु पर्यो, के बाहेक? क्यास र ब्याङ्क बाहेक, र करेन्ट लायबिलिटिज जति याद राख्नु पर्यो। अब फन्ड्स फ्रम अपरेसन आइसकेपछि एकदम इजी कुराको लागि के गर्नु होला भने जे जे करेन्ट एसेट हो, जे जे करेन्ट लायबिलिटी हो त्यसको काम यहाँ गर्नु होला। र तपाईहरुलाई राम्ररी के थाहा छ, करेन्ट एसेट इन्क्रिज हुँदा के गर्छौँ? माइनस हो। करेन्ट एसेट यदि इन्क्रिज भयो भने के गर्छौँ? लेसमा लेख्छौँ, भनेको माइनस गर्छौँ। अनि करेन्ट एसेट डिक्रिज भयो भने के गर्छौँ? प्लस गर्छौँ, हो, एडमा लेख्ने। करेन्ट एसेट यदि डिक्रिज भयो भने एडमा लेख्ने, तर के बाहेक? क्यास र ब्याङ्क बाहेक। क्यास र ब्याङ्क सबभन्दा तलतिर लेख्छौँ हामीले। करेन्ट लायबिलिटिजको केसमा के गर्छौँ भने करेन्ट लायबिलिटी बढ्यो भने, इन्क्रिज भयो भने के गर्छौँ? प्लस, एडमा लेख्ने। करेन्ट लायबिलिटिज घट्यो भने कहाँ लेख्छौँ? लेस गर्छौँ यहाँ, वा घटाउँछौँ, यहाँ लेख्ने करेन्ट लायबिलिटी डिक्रिज हुँदा। याद राख्नुहोस्, तपाईहरूलाई यो फन्ड्स फ्रम अपरेसन भन्दा तल यो करेन्ट एसेट करेन्ट लायबिलिटीको कुराहरू यो एड र लेस लेख्नमा गाह्रो पर्यो भने के गर्न पाउनुहुन्छ भने डाइरेक्ट, जस्तै मानौँ क्यास चाहिँ एक पहिलो वर्षमा दियो 10,000, अर्को वर्षमा 15,000 दियो। त्यो क्यास कहाँ लेख्नुहुन्छ तपाईहरूलाई राम्ररी थाहा छ, क्यास करेन्ट एसेट हो, तर क्यासलाई कहाँ लेख्नुहुन्छ? सबभन्दा लास्टमा गएर, सबभन्दा लास्ट त्यो फाइनेन्सिङ एक्टिभिटीभन्दा पनि तल गएर क्यासलाई। अब म अर्को करेन्ट एसेटको कुरा गरौँ, जस्तै डेटर्स। डेटर्स अहिलेको वर्षमा दियो 20,000, पछिवाला वर्षमा दियो 30,000 मानौँ है। डेटर्स अहिलेको वर्षमा 20,000, पछिवालामा 30,000 बढेको हो। 20,000बाट 30,000मा जाँदा कतिले बढ्यो? 10,000ले बढ्यो भने यो फन्ड्स फ्रम अपरेसनका देखि फन्ड्स फ्रम अपरेसन भन्दा तलका कुराहरू, यो जुन 1 2 3 4 वटा लाइन हो, यो लाइनलाई यसरी नलेखेर यो बिर्से पनि भयो। के गर्नु होला भने जस्तै डेटर के भयो? बढ्यो, बढ्यो भने लेख्नु होला इन्क्रिज इन डेटर भनेर। अब डेटर त करेन्ट एसेट हो, बढेको छ। करेन्ट एसेट बढ्दा के गर्नुहुन्छ? माइनस गर्नुहुन्छ। अनि यहाँ के लेख्नु होला? इन्क्रिज इन डेटर, अनि पैसालाई ब्र्याकेटमा राखिदिनु होला, ब्र्याकेटमा, किनभने माइनस भनेको ब्र्याकेट हो। त्यस्तै गरी मानौँ क्रेडिटर दियो, क्रेडिटर भनेको के हो त? लायबिलिटी हो, करेन्ट लायबिलिटी। लायबिलिटी बढ्यो भने के गर्छौँ? प्लस, घट्यो भने के गर्छौँ? माइनस। अब यदि करेन्ट लायबिलिटी मानौँ यो क्रेडिटर बढ्यो केही गरी, क्रेडिटर के दियो? जस्तै यहाँ हेर्नुहोस् एकछिनलाई मानौँ यहाँ दियो क्रेडिटर, मानौँ है एकछिनलाई क्रेडिटर पहिलो वर्षमा दियो 50,000, दोस्रो वर्षमा दियो 70,000 मानौँ भने के भयो त? इन्क्रिज भयो। यस्तो बेलामा यहाँ के लेख्नुहुनेछ? इन्क्रिज इन क्रेडिटर लेख्ने, र क्रेडिटर त लायबिलिटी हो नि, लायबिलिटी बढ्यो के गर्नुहुन्छ? प्लस हो, प्लसमा लेख्ने 20,000, प्लस भन्नाले ब्र्याकेटमा नलेख्ने। यो कुरा सल्भ गर्ने बेलामा झन बेटर तरिकाले बुझिनेछ। अहिलेलाई यति बुझौँ, दुईटा आइडियाले बुझौँ। पहिलो आइडिया करेन्ट एसेट। करेन्ट एसेटहरू के के पर्दछन्? डेटर, रिसिभेबल जस्ता कुराहरू। यहाँ यसको स्क्रिनसट राख्नु भएको छ तपाईहरूले। यी कुराहरू करेन्ट एसेट हो, एसेट हो के बढ्यो भने के गर्नुहुनेछ? यी कुराहरू बढ्यो भने माइनस, यी कुराहरू घट्यो भने के गर्नुहुनेछ? प्लस। यी कुराहरू हुन् करेन्ट लायबिलिटिज, क्रेडिटर्स, पेबल जस्ता कुराहरू हो। यो करेन्ट लायबिलिटीहरू लायबिलिटी हो, बढ्यो भने के गर्नुहुनेछ? प्लस, घट्यो भने के गर्नुहुनेछ? माइनस। यति याद राख्नु पर्यो। फन्ड्स फ्रम अपरेसन आइसकेपछि यसमा करेन्ट एसेट र करेन्ट लायबिलिटीका कुराहरूलाई प्लस माइनस गर्नुहोला। प्लस माइनस गरेर जति पैसा आउँछ त्यसलाई यहाँ राख्नुहोला। यो पैसा लेखेपछि यसको नाम केही नदिने। फन्ड्स फ्रम अपरेसनमा करेन्ट एसेट र करेन्ट लायबिलिटीका पैसाहरूलाई जोड्ने घटाउने, जोड घटाउ गरेर जति आउँछ त्यसलाई यहाँ लेख्छौँ, यसको नाम केही दिँदैनौँ। र यो पैसाबाट केलाई घटाइदिन्छौँ भने ट्याक्स पेडको पैसालाई, जे आउँछ त्यो आएको हुन्छ net cash flow from operating activities. तपाईहरूलाई यसमा अलिकति गाह्रो धेरैजनालाई कहाँ गएर लाग्छ भने यो ठाउँमा झन सजिलो छ। यहाँ गरेका के छौँ भने कति मात्रै गरेका छौँ, करेन्ट एसेट र करेन्ट लायबिलिटी। त्यो तपाईहरूले पहिला पढ्नु भएको छ, त्यो पहिलाको भिडियोमा के पढ्नु भएको छ हेर्नुहोस्। एसेट्सहरू इन्क्रिज हुँदा के गर्छौँ भने माइनस गर्छौँ, तर यही एसेट डिक्रिज हुँदा के गर्छौँ? प्लस। अर्को कुरा लायबिलिटिजको केसमा लायबिलिटिज इन्क्रिज हुँदा के गर्छौँ? प्लस नै गर्छौँ, र लायबिलिटिज डिक्रिज हुँदा माइनस नै गर्छौँ। यो पहिला नै पढिसक्नु भएको छ। यहाँ मैले गरेको के छु भने यहाँ हेर्नुहोस् त, यो ठाउँमा करेन्ट एसेट र करेन्ट लायबिलिटिजका काम गर्छौँ हामीले। यो फन्ड्स फ्रम अपरेसन लेखेपछि के गरेको छु, करेन्ट एसेट डिक्रिज भयो भने के गर्ने गर्छौँ हेर्नुहोस् त, एसेट डिक्रिज हुँदा के गर्छौँ? प्लस। त्यो भएर मैले प्लसमा यहाँ लेखिदिएको छु एडमा, डिक्रिज इन करेन्ट एसेट। त्यस्तै गरी यो करेन्ट लायबिलिटिज हेर्नुहोस्, करेन्ट लायबिलिटिज वा लायबिलिटिज भनौँ न, इन्क्रिज हुँदा के गर्छौँ? प्लस। त्यही भएर मैले यहाँ प्लसमा भनेको एडमा लेखेको छु इन्क्रिज इन करेन्ट लायबिलिटी। यस्तै गरी एसेट हेर्नुहोस् त, इन्क्रिज हुँदा के गर्छौँ? माइनस हो, मैले त्यही लेखेको छु। इन्क्रिज इन करेन्ट एसेटलाई कहाँ लेखेको छु? लेसमा, लेस भनेको माइनस हो। यस्तै गरी करेन्ट लायबिलिटिज हेर्नुहोस्, करेन्ट लायबिलिटिज के भएको छ? डिक्रिज हुँदा, करेन्ट लायबिलिटी डिक्रिज हुँदा वा लायबिलिटिज डिक्रिज हुँदा के गर्छौँ? माइनस। त्यही लेखेको छु मैले, decrease in current liability, minus भनेको लेसमा लेखेको छु। यति याद राख्नु पर्यो। र यो यति यसरी याद भएन भने डाइरेक्ट के गर्नु होला, यो यहाँ एड वा लेस वर्ड छोडिदिएर डाइरेक्ट जे जे करेन्ट एसेट हो, जे जे करेन्ट लायबिलिटिज हो, यसलाई फटाफट लेख्नु होला। जस्तै इन्क्रिज इन क्रेडिटर प्लसमा, इन्क्रिज इन डेटर माइनसमा, डिक्रिज इन स्टक प्लसमा, यसरी डाइरेक्ट काम पनि गर्न सकियो यो फन्ड्स फ्रम अपरेसन भन्दा तल।
अनि यो पैसा आएपछि ट्याक्स पेड लेस गरेर net cash flow from operating activities आउँछ र यसको तल बल्ल हामीले के गर्छौँ भने इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटिज गर्छौँ। यो पछिको भिडियोमा म एउटा क्वेसन सल्भ गर्नेछु। त्यो क्वेसन राम्रोसँग एकचोटि हेर्नुभयो, यो पहिला राम्रोसँग हेरेर राख्नुहोस्। यो पछिको भिडियोमा म एउटा क्वेसन सल्भ गर्नेछु अनि तपाईँहरू यो इन्डाइरेक्ट मेथड गर्न सक्ने क्यापेबल हुनुहुनेछ बोर्ड एक्जाममा। आजको कुरालाई राम्रोसँग स्टडी गर्नुहोस्। अब फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। Thank you very much everyone.